अहिले प्रधान न्यायाधीश चाहियो कि चाहियो भन्ने कुरा उठेको छ, चाहियो कि चाहियो। यस्तो इम्प्रेसन दिन खोजिएको छ मानिलिउँ प्रमुख प्रतिपक्षले गर्दाखेरि यो 23 महिना संवैधानिक परिषदको बैठक किन बोलाइएन एकपल्ट पनि? 23 महिना संवैधानिक परिषदको बैठक नबोलाउने, एउटा प्रधान न्यायाधीशमाथि महाभियोग लगाएर छोडिदिने, महाभियोगको प्रस्ताव निर्णयार्थ अगाडि जान नदिने, अनि यस ढङ्गले बदनियतपूर्ण ढङ्गले काम गरेर अनि लोकतन्त्र हुन्छ? यसरी समयमा कामहरू हुन्छन्, यसरी न्यायिक ढङ्गले, न्यायोचित ढङ्गले र पारदर्शी ढङ्गले कामहरू हुन्छन्, त्यसरी कामहरू हुन सक्दैन। त्यसकारण म भन्न चाहन्छु यस्ता कुराहरू कमी कमजोरी आफूले गर्ने र दोष अर्काको टाउकोतिर लगाइदिने, यो खालको परिपाटीलाई छोड्नुपर्छ र एउटा संवाद, सहमति र सहकार्यको बाटोतिर राष्ट्रिय राजनीतिलाई फर्काउनुपर्छ। त्यतापट्टि म प्रधानमन्त्रीजीको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। तर हाम्रो लोकतन्त्रप्रतिको निष्ठा र अटल प्रतिबद्धताले गर्दा लोकतन्त्र र शान्तिको मूल्यमा हामीले निर्वाचन परिणाम स्वीकारेका हौँ। केले भन्दाखेरि त्यति धाँधली साँधी भएको हुनाले पनि हुँदा पनि लोकतन्त्रलाई अप्ठ्यारोमा पर्न दिनु हुँदैन भनेर हामीले त्यसका बावजुद परिणाम स्वीकारेका हौँ। त्यो एकदम स्वच्छ भयो, शान्तिपूर्ण भयो भनेर स्वीकारेको होइन। न्याय र समृद्धि नै लोकतन्त्र हो। न्याय प्लस समृद्धि बराबर लोकतन्त्र। एकदम संक्षिप्तमा भन्ने भने what is democracy भन्दा justice plus prosperity is equal to democracy. राजनीतिक, आर्थिक र सामाजिक आयाममा न्याय र समृद्धि लोकतन्त्रको अर्थपूर्ण परिभाषा हो। कुनै दल विशेष वा व्यक्ति विशेष देशको प्रधानमन्त्री वा कुनै पदमा हुनुपर्ने जिद्दी मात्रलाई कदापि लोकतन्त्र मान्न सकिँदैन। कोही हुन नहुने, कोही हुनुपर्ने खालका आग्रह र जिद्दीहरूलाई लोकतन्त्र भन्न सकिँदैन। कुनै दल वा व्यक्ति लोकतन्त्रको मानक हुन सक्दैन। लोकतन्त्र त राजनीतिक अधिकार र स्वतन्त्रताको रक्षा तथा अर्थपूर्ण प्रयोगले निर्धारण गर्दछ। कस्तो अभ्यास हामी गरिरहेका छौँ त्यसले निर्धारण गर्छ लोकतन्त्रको सम्बन्ध। सबैको समान अधिकार, सबैलाई समान अवसर, उत्तिकै सुरक्षा र उत्तिकै सम्मानको प्रत्याभूति लोकतन्त्रको परिचायक हो। प्रस्तावित नीति र दस्तावेजमा लोकतन्त्रको यो आत्मा छैन। यस सरकारले लोकतन्त्र प्राप्तिका लागि बलिदान गर्ने शहीदहरूलाई, द्वन्द्वबाट ठिलठिलो परेका दिदीबहिनी दाजुभाइहरूलाई, आम नेपालीलाई सत्ता प्राप्त गर्ने औजारको रूपमा, वस्तुको रूपमा हेरेको देखिन्छ। जनतालाई जनता होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सत्ता प्राप्त गर्ने औजारका रूपमा हेरेको देखिन्छ। अरू शहीददेखि लिएर सबैको सन्दर्भमा मैले जुन भने, प्रधानमन्त्रीको पद प्राप्तिका लागि जुनसुकै बखत जेसुकै पनि गर्न पछि नपर्नेबाट लोकतन्त्र संरक्षणको अपेक्षा पनि कसरी गर्ने? फ्रिडम फाइटरले सिद्धान्त छोड्दैन, बरु मृत्यु रोज्छ। म यति बेला नेल्सन मण्डेलालाई सम्झन्छु। यही आदर्श र मूल्यप्रतिको प्रतिबद्धताले मोहनचन्द्र अधिकारीजी र मलाई रौतहटको जङ्गलमा लगेर हत्या गर्ने जानकारी सहित प्रहरीको गाडीमा लैजाँदा पनि हामी विचलित भएका थिएनौँ। त्यो प्रतिबद्धताले गर्दा ती प्रहरी साथीले आफ्नो ज्यान र पदको प्रवाह नगरी तपाईँ राष्ट्रवादी नेताहरूलाई मार्न दिन्न या मार्न सक्दिनँ भनेर हामीलाई अर्कै ठाउँमा पुर्याएका थिए, जसबाट हाम्रो जीवन जोगिएको थियो। हुन त अब कुनै बुद्धिजीवीले फलानाका कृपाले बाँचेका हो भनेर अस्ति एकजना बुद्धिजीवीको मैले हेरेको थिएँ, उहाँले फलानाका कृपाले बाँचे हो भनेर, फलानाका कृपाले होइन, झुटा मुद्दामा दशौं वर्ष राखेर मुद्दा बिना थप 4 वर्ष राखेर जनदबाबबाट हामीलाई छोड्न बाध्य हुनु परेको थियो, कृपाबाट होइन। बिना मुद्दा जेलमा राख्ने, झुटा मुद्दा लगाउने, आदेशात्मक फैसला गराउने, 10-10 वर्षको जेल सजाय भोगाउने, त्यसपछि जेल सजाय सिद्धिएपछि बिना मुद्दा 4 वर्ष यत्तिकै थुन्ने शासन कस्तो थियो त? म त भोगेर आएको छु नि, हामी भोगेका मान्छे छौँ नि, कस्तो शासन थियो। त्यसकारण कृपाले छुटेका थियौँ नि त भनेर एकजना बुद्धिजीवीले भनेछ, कृपा श्रीपाले होइन, जनदबावले, जनताका कारणले छुटेका हो, कुनै कृपाले होइन, अत्याचारले बरु जेलमा परेका थिए।